साथीहरू, आज हामी यहाँ मकै हल्का पानी आए जस्तो भएर यहाँ मकै रोप्न लागेको। चाँडैले गोरु छैन, अब के गर्नु, यी यस्तो चाँडैले अब खनेर हाल्ने हो। यो मकै अलिक तल जान्छ भनेर, अलिक तल गयो भने अलिक चिसो रहिरहन्छ अनि अलिक छिटो उम्रिन्छ कि भनेर गर्न लागिरहेका छौँ यहाँ मम्मी र म। अब यहाँ मकै रोपेको देखाउँछौँ। अब पहिला पहिला गोरुले हाल्थ्यो, रमाइलो हुन्थ्यो। अब त अहिले गोरु भन्ने नै बच्चाहरूलाई त थाहा नहुने भइसक्यो। यहाँ हेर्दै जानु होला, भिडियो के कस्तो लाग्छ त कमेन्ट गर्नु होला। तपाईँहरूकोतिर कस्तो हुन्छ त्यो पनि यसो कमेन्ट गर्नु होला है त। अनि हामीले चाहिँ यसरी मकै रोप्ने, अब पहिला जो गोरुले जोत्थ्यो, अब अहिले यसरी रोपेर अलि तल जान्छ भने खोइ चिसो छैन है। ल खोइ यस्तो त अनि कसरी मकै रोप्नु? आज जेठको कति गते भयो?
आज 19।
जेठको 19 गते यस्तो छ। ल हालिदिनु न, जस्तो हुन्छ त्यसै गरिदिने। अब कति राखेको गर्नु है त? तपाईँ एकछिन होला रहेछ नि। खोइ
यसो हालिदिउँ अब नपर।
ल यस्तो भएपछि नि अनि के खेती गर्नु कि गर्न नि? यत्रो टाइम भइसक्यो, यस्तो सुक्खा छ, पानी पर्दैन। त्यहाँ पाखा हाल्यो अलि गहिरोमा
देख्ने त्यत्रो तल्लो बारी एकै बिहानमा सकेको छ।
पुरा पानी खान मन लागिरहेछ। अनि त्यही भएर यहाँ रेस्ट टाइम भएर हामीले यहाँ उगाएर अझ यत्रो धेरै मकै रोप्नु बाँकी छ। भर्खर यति रोप्यो, रोपेको ठाउँ ठ्याक्कै छुट्टिन्छ। कुखुरातिर धेरै खानु यहाँ त यो आरु पोखरा भन्छ, कहिले कहिले आरुचा भन्छ, यस्तो फैलिरहेको छ हाम्रोमा। कहिले खुर्पानी पनि भन्छ, जे भए पनि
अहिले यता
यसरी देखिन्छ। ल हेर्नु, यति चाहिँ आज मकै रोपेर सकियो है। सर आफैले कोदालोले खनेर सकियो। अनि म चाहिँ यहाँ अब यसको बोटमा बसिरहेको छु है। यहाँ हेर्नु है त, म यो देखाउँछु अहिले फलेको यो। म चाहिँ यहाँ बसेर यहाँ भिडियो बनाइरहेको छु अहिले। ल यहाँ हेर्नु त, यस्तो फलिरहेको छ यो। यहाँ यतिको छ आरु पोखराहरू।
आरुहरू पनि यत्तिको हुँदैछ, पानी नपरेको भएर त्यति गति खालको चाहिँ छैन। यस्तो छ है, हेर्नु होला। ल आजको काम सकियो हाम्रो, बाँकी चाहिँ भोलितिर देखाउँला।